छ बन्की छोटो छ रूप, सागर झैँ गहिराई, थोरैमा धेरै बोल्ने है जादु लघुकथा यो भाइ। थोरैमा धेरै बोल्ने है जादु लघुकथा यो भाइ। छैन है यहाँ शब्दको खेती, छैन है भुल भुलैया, गाग्रोमा सागर आउने कला बुझौँ है दाजु भैया। एउटै छ भाव एउटै छ झिल्का, झिलिक्क बाल्ने मन, किताबका पाना भर्नु नि पर्दैन, दुई लाइनै काफी छ झन्, दुई लाइनै काफी छ झन्। झ्यालको ऐना गाउँको चौतारी, सहरको धुलो मैलो, अतिकले बोल्छ बिम्बले बोल्छ, उघारी सत्यको दैलो। व्यङ्ग्यको बाण छ छोटो, सिधा छ बाटो, मोडमा पुग्दा अर्थ छ अलि खोटो, अर्थ छ अलि खोटो। बिस्तारै जान्छ सुस्ती बढ्छ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यही शुभ भावना सहित आजको कार्यक्रम हामी आरम्भ गर्न गइरहेका छौँ। आज मिति 2082 साल फागुन महिनाको 30 गते, तदनुसार इस्वी सम्वत 2026 मार्च 14 तारिक शनिबार लघुकथा विमर्श कार्यक्रम लिएर हामी आइपुगेका छौँ। 1600 श्रृङ्खलासहित म प्रस्तोता मनोहर पोखरेल विराटनगरबाट यहाँहरूका माझमा आइपुगेको छु। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा यहाँहरू सबैजनालाई स्वागत छ। नारायणनाथ योगीजी आइसक्नु भएको छ, धरणीधर अधिकारीजीलाई म देखिरहेको छु, अरुण यादव अक्षय हुनुहुन्छ, इन्द्रराज पौडेल आइपुग्नु भएको छ, बोध कुमार घिमिरे, लक्ष्मण गेवाली सर, लक्ष्मी रिजालजी आइपुग्नु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। सबै आदरणीय अग्रज स्रष्टाहरूमा नमन भनेर सुरेश कुमार पाण्डेजीले भन्दै हुनुहुन्छ। नारायणनाथ योगीजी किन डिस्टर्ब भन्दै हुनुहुन्छ? आज अलिकति डिस्टर्ब भयो, मेरो पनि सुरुवात हुने बित्तिकै काटियो, नेट स्लो भएर डिस्कनेक्ट भयो, फेरि तुरन्तै म जोडिएको छु। यहाँहरूको स्नेहका कारणले गर्दा म लगत्तै आइपुगेको छु र मलाई लाग्छ हाम्रो आजको पाहुना लघुकथाको समीक्षक का रूपमा लघुकथा प्रतिष्ठान नेपालका एडमिन नन्दलाल आचार्यजी पनि आइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत र नमन गर्दछु। यसैबिचमा विश्व थपलिया पनि हार्दिक नमन भन्दै आइपुग्नु भएको छ। नन्दलालजी प्रवेश गरिसक्नु भएको हो?
हजुर नमस्कार, म प्रवेश गरिसकेको छु।
अघि पनि प्रवेश गरिसक्नु भएको थियो, अहिले पनि प्रवेश गरिसक्नु भएको छ। खुसी लाग्यो। अब हामी कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ। सुरुवात हुने बित्तिकै डिस्कनेक्ट भयो, त्यसका लागि क्षमा प्रार्थी छौँ। धेरैजना जोडिसक्नु भएको थियो अघि नै, फेरि अहिले पनि जोडिँदै हुनुहुन्छ। जोडिने क्रम जारी रहेको छ। अघि जोडिने साथीहरू फेरि पनि आउनुहोला। जानकी कर्मचारीजी पनि जोडिनु भएको थियो, उहाँ पनि कतै अल्मलिनु भएको छ भने आइपुग्नु होला। आज दीप मग्रान्ती सरको आज जन्मदिन पनि हो क्यारे। दीप मग्रान्ती सरलाई धेरै धेरै शुभभावना छ। अनि यसै गरी रविन्द्र कोइरालाले बनारसमा साङ्लो लघुकथा सङ्ग्रह विमोचन गर्नुभएको छ, त्यहीँ समीक्षा पनि भएको छ। अनि उहाँहरू नेपालबाट गएका लघुकथा टोली यसलाई विभिन्न सम्मान पनि प्राप्त भएको छ। यो अवसरमा लघुकथा प्रतिष्ठान नेपाल खुसी व्यक्त गर्दछ र साङ्लो लघुकथा सङ्ग्रहको पनि शुभ रहोस् र रविन्द्र कोइराला सर्जक जो हुनुहुन्छ बधाई ज्ञापन गर्न गइरहेको छु। आजको हाम्रो कार्यक्रम आरम्भ भइसकेको छ। म टीका शिवाकोटी आचार्यलाई पनि देखिरहेको छु, हार्दिक स्वागत नमन गर्दछु। आज अलिकति डिस्टर्ब भएर झन्डै समस्या भएको थियो। नन्दलालजी तयार भइसक्नु भएको छ। मिसु श्रेष्ठजी यहाँलाई पनि नमन छ। सबै आदरणीय अग्रजहरूमा नमन भन्दै हुनुहुन्छ। लाइक गर्न यहाँहरूले छुटाउनु भएको छ भने लाइक गर्नुहोला। सुरेशजीले, मिसुजीले, इन्द्रराज पौड्यालजीले, टीका शिवाकोटी आचार्यजीले लाइक गर्नुभएको छ, म देखिरहेको छु। सुरेश कुमार पाण्डे सरले पनि लाइक गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन व्यक्त गर्दै म आजको पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। कैलाशको क्याफेमा डिल भनेर नारायणनाथ योगीले लेख्नु भएको लघुकथा छ। सत्यजित पनि आइपुग्नु भएको छ, हार्दिक स्वागत र नमन गर्दछु। म पहिलो लघुकथा कैलाशको क्याफेमा डिल शीर्षकको लघुकथाको शीर्षक रहेको छ। नारायणनाथ योगीजीले लेख्नु भएको यो लघुकथा यस्तो छ, सुनौ है त। कैलाशको क्याफेमा डिल। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले आफ्नो इन्स्टाग्राम प्रोफाइलमा सिङ्गलबाट तपस्या मोडमा अपडेट गरिन्। उनी हिमालयको फेदीमा बसेर ध्यान गरिरहेकी थिइन्, बरु महादेवको एटिट्युडसँग लडिरहेकी थिइन्। महादेव एउटा ढुङ्गामा बसेर गाजाको दम लगाउँदै चिल गरिरहेका थिए। पार्वती उनको अगाडि गएर उभिन् र सिधै भनिन्, हेर महादेव, यो इग्नोर गर्ने गेम अब बन्द गरौँ। मलाई थाहा छ तिमीलाई म मनपर्छ, तर तिम्रो यो कमिटमेन्ट फोबियाले गर्दा ढिला भइरहेको छ। महादेवले बिस्तारै एउटा आँखा खोलेर धुवाँ उडाउँदै भने, पार्वती, मेरो लाइफ स्टाइल देख्यौ? म श्मशानमा बस्छु, ब्रान्डेड लुगाको नाममा बाघको छाला लगाउँछु र मेरो ग्याङमा सबै भूत प्रेत छन्। तिमीलाई लाग्छ तिम्रो हाई प्रोफाइल खानदानले मलाई स्वीकार गर्ला? तिम्रो ड्याडीले मलाई देखेरै रिजेक्ट गरिदिन्छन्। पार्वतीले मुसुक्क मुस्कुराउँदै भनिन्, ड्याडीको चिन्ता तिमी नगर, म सम्हाल्छु। मलाई तिम्रो ब्याङ्क ब्यालेन्स वा महलसँग सरोकार छैन। मलाई तिम्रो त्यो रफ र जेन्युन स्वभाव चाहिएको हो। तर एउटा कुरा स्पष्ट पारौँ, विवाहपछि यो खरानी घस्ने र एकान्तमा हराउने काम अलिक कम गर्नुपर्छ। मलाई पनि टाइम चाहियो नि। महादेव हाँसे। उनको हाँसोले पहाड थर्कियो। तिमी अलि बढी नै डिमान्डिङ छौ है, तर ठिकै छ। तिम्रो यो कन्फिडेन्सले मेरो चित्त बुझायो। मलाई एउटी यस्तै बोल्ड पार्टनर चाहिएको थियो जसले मेरो ताण्डव पनि सहन सकोस् र मेरो मौनता पनि बुझोस्। पार्वतीले हात अघि बढाउँदै भनिन्, त्यसो भए डिल डन, म आजै घरमा कुरा गर्छु, तिमी आफ्नो जन्ती लिएर आउनु। तर याद राख, ती भूत प्रेतहरूलाई अलि ढङ्गको लुगा लगाउन भन्नु नि, फेरि ड्याडीले पुलिस बोलाउलान्। महादेवले पार्वतीको हात समातेर भने, हुन्छ बाबा, तिम्रो लागि म अलि सेटल हुन तयार छु। अब हाम्रो यो म्याचले ब्रह्माण्डमा नयाँ ट्रेन्ड सेट गर्नेछ। म यो अन्तिम अनुच्छेदलाई फेरि एकपल्ट दोहोऱ्याउँछु। महादेवले पार्वतीको हात समातेर भने, हुन्छ बाबा, तिम्रो लागि म अलि सेटल हुन तयार छु। अब हाम्रो यो म्याचले ब्रह्माण्डमा नयाँ ट्रेन्ड सेट गर्नेछ। इटरी सुनसरीबाट हुनुहुन्थ्यो नारायणनाथ योगी, उहाँलाई हार्दिक बधाई र शुभभावना छ। यही बिचमा एन्जेल निलु हाम्रो एडमिन आइपुग्नु भएको छ। आवाज रोकियो सर भनेर भन्दै हुनुहुन्छ सुरेश कुमार पाण्डेजीले। सुनिता निरौला पौडेल पनि नमस्कार भन्दै हुनुहुन्छ। खगेन्द्र बस्याल सर आइपुग्नु भएको छ। सत्यजित नमस्कार भन्दै हुनुहुन्छ। खगेन्द्र बस्याल काठमाडौँबाट सबै लघुकथामा प्रभु र भक्तहरूमा नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि नमन। सुरेश कुमार पाण्डे केही समय आइपर्यो भनेर लेख्नु भएको छ, केही समय अड्क्यो भनेर लेख्न खोज्नु भएको हो कि? जानकी कर्मचारीले नमस्तेको सङ्केत गर्नुभएको छ। सङ्केतभन्दा बरु केही शब्द चाहिँ नि लेख्नु भए हामी अझै अनुगृहित हुने थियौँ। लता केसीजी पनि आइपुग्नु भएको छ। सबैजनालाई हार्दिक स्वागत र नमन गर्दछु। यो बिचमा थपिनुहुने सबैजनालाई हार्दिक स्वागत गर्दै म अन्तिम समयसम्म जोडिरहनका लागि पनि अनुरोध गर्दछु। र अहिले भर्खरै वाचन भएको लघुकथा जसलाई नारायणनाथ योगीले लेख्नु भएको थियो, कैलाशको क्याफेमा डिल भन्ने शीर्षकको यो लघुकथाको समीक्षा गरिदिनका लागि म नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी। सम्पूर्ण लघुकथाकार मित्रहरूलाई हार्दिक नमस्कार र स्वागत छ। आज म रविन्द्र कोइरालाज्यूको सट्टामा अर्को पटको तेलको धुपको रूपमा यहाँहरूको सामु उपस्थित भएको छु। आज हामीले तीनवटा लघुकथाहरू सुन्नेछौँ, मिथकमा आधारित लघुकथाहरू। तीमध्ये पहिलो लघुकथा सुनिसकेका छौँ, कैलाशको क्याफेमा डिल शीर्षकको नारायणनाथ योगीको। उहाँको कथाको चर्चा हिजो अस्ति पनि भएको थियो। यो मिथकीय लघुकथाहरूमा सबैभन्दा बढी लघुकथा उहाँले प्रेषण गर्नुभएकोले धेरै लघुकथा सङ्कलनमा आएका हुनाले उहाँको लघुकथा छिटो छिटो परेको हो। र मैले मिथकीय लघुकथाहरू जतिवटा लेखे पनि हामी सङ्कलन गरेर त्यसलाई विशेष बनाउने छौँ भनेर हामीले घोषणा गरेका थियौँ। सोही बमोजिम नारायणनाथ योगीज्यूको लघुकथा पुनः अर्को लघुकथा चाहिँ वाचन विमर्शमा परेको हो। र हामीले कैलाशको क्याफेमा डिल यो शीर्षकको लघुकथा वाचन गरिरहँदा हाम्रो प्रस्तोता मित्र मनोहर पोखरेलज्यू बिचमा मुस्कुराउनु भयो। यसको अर्थ यसमा हास्य छ, व्यङ्ग्य छ। उहाँको दिललाई चाहिँ उहाँ योगीका शब्दहरूले हँसाउने काम गरेको छ भनेर हामीले बुझ्न सहजै सक्छौँ। अब म यहाँ यो मिथकीय लघुकथामा के छ, कसो छ, सामान्य चर्चा गर्न चाहन्छु। यो लघुकथा पौराणिक पात्रहरूको आधुनिक रूपान्तरणको एउटा रोचक उदाहरण हो। लेखकले शिव र पार्वती जस्तो गाम्भीर्यपूर्ण मिथकीय सम्बन्धलाई आजको डिजिटल र सामाजिक सन्दर्भलाई जोडेर नयाँ अर्थदृष्टि निर्माण गरेका छन्। यहाँ चाहिँ स्वस्थानीको कुरा गरिएको छ र त्यहाँ स्वस्थानीमा कतै पनि अङ्ग्रेजी शब्दको प्रयोग कहीँ पनि भएको छैन। तर यहाँ अहिले यो पुनर्पाठ गरिएको मिथकीय लघुकथामा प्रशस्त पर्याप्त जति भने पनि अङ्ग्रेजी शब्दहरू प्रयोग भएका छन्। त्यस हिसाबले पनि यसको वर्तमान समयमा पुनर्पाठ हो मिथकको भनेर हामीले बुझ्दा हुन्छ। कथा सुरु हुने बित्तिकै मिथकीय पात्रहरू Instagram, relationship status, commitment phobia जस्ता शब्द भाषामा उभिन्छन्। यसले पौराणिक पात्रलाई देवत्वको सिंहासनबाट झारेर मानवीय संवेदनाको मैदानमा उतारिदिएका छन्। कथाको मूल शक्ति नै यसको संवादात्मक व्यङ्ग्य हो। पार्वतीको आत्मविश्वासपूर्ण बोली र शिवको अलिक फरक किसिमको स्वभावबीचको संवादले प्रेम, स्वायत्तता र सम्बन्धको आधुनिक मनोविज्ञानलाई देखाउने काम गरेको छ। यानि पार्वतीलाई शिवले आफ्नो वास्तविकता दर्शाउँदै आफ्ना कुराहरू भनेका छन् र पार्वतीले पनि कुनै महललाई, ब्याङ्क ब्यालेन्सलाई मन नपराएको, पराएर चाहिँ महादेवलाई मन पराएको होइन, उनको स्वरूपलाई, उनको चरित्रलाई, उनको गुणलाई, उनको शक्तिबाट प्रेरित भएको आभास चाहिँ यहाँ हामीले पाउँछौँ भनेको यो सबै यो कथामा आएका छन्। अर्को यहाँ पार्वती तपस्या गर्ने परम्परागत पात्र मात्र रहेनन्, उनी आत्मनिर्णय र सक्रिय पहलको प्रतीक बनेकी छन्। उनले सम्बन्धको स्पष्टता माग्छिन्, आफ्ना चाहना व्यक्त गर्छिन् र समानता खोज्छिन्। शिवको चरित्र वैराग्य, अनास्था र अनिश्चितताको प्रतीकका रूपमा देखा परेको छ। आधुनिक समाजमा सम्बन्धप्रति देखिने प्रतिबद्धताको सङ्कटलाई शिवको मुखबाट व्यक्त गराइएको छ। कथाको संरचना अत्यन्त संक्षिप्त भए पनि यसमा मिथक र आधुनिकताको सुन्दर सेतु निर्माण भएको छ। हिमालय, भूत, प्रेत, बाघको छाला जस्ता मिथकीय बिम्बहरू र इन्स्टाग्राम रिलेसनसिप स्ट्याटस जस्ता आधुनिक सङ्केतहरू एकै ठाउँमा मिसिएका छन्, जसले मिथकीय लघुकथालाई पुनर्पाठ गरेको बुझ्न सकिन्छ। हास्य र व्यङ्ग्य कथाको मौलिक प्रमुख शैली हो, तर यो हल्का मनोरञ्जनमा मात्र सीमित छैन। यसको सांस्कृतिक मिथकलाई नयाँ दृष्टिले हेर्ने अवसर प्रदान यो लघुकथाले गरेको छ। पौराणिक गाम्भीर्यतालाई हल्का शैलीमा विघटन गर्दा पनि लेखकले पात्रको मूल पहिचानलाई नष्ट हुन दिएका छैनन्। अर्थात् बाघको छाला लगाउने काम महादेवले नै गरेका छन्। त्यस्तै महादेवले जे शब्दहरू ओकलेका छन्, एउटा अविवाहित पुरुषले भन्नुपर्ने, नवकन्यालाई भन्नुपर्ने कुराहरू भनेका छन्। शिवको त्यो वैरागीपन यसमा छ। पार्वती अझै प्रेममा दृढ छन्, तर उनीहरूको संवाद आधुनिक समयसँग बोलिरहेको छ र त्यो बेला त्यसरी संवाद गरे गरेनन् आफ्नो ठाउँमा छ, तर वर्तमान समयमा कसरी संवाद गरिनु पर्थ्यो भन्ने आशयलाई यो लघुकथाले सम्बोधन गरेको देखिन्छ। अनि कथाको अन्त्यमा ब्रह्माण्डमा नयाँ ट्रेन्ड सेट गर्ने छ भन्ने वाक्यले मिथकीय विवाहलाई आधुनिक ट्रेन्डको भाषामा व्याख्या गर्छ। यसले मिथकको स्थिरतालाई गतिशील बनाउनमा कलात्मक सङ्केत भरेको छ। अर्थात् यहाँ अलिक सुझबुझका साथ चाहिँ बरियाती अनि जन्ती आउनु भन्ने आशय व्यक्त हुँदा यहाँ पुलिस लगाएर धपाउलान् हिमालयले भन्ने आशय पनि त्यहाँ आएको छ। यी सबै कुराहरू वर्तमान समयसँग सम्बन्धित छन्। त्यस बेला त्यसरी भगाउने प्रथा थियो थिएन, तर अहिलेको समयमा राम्रो नराम्रो अवस्था र स्थितिलाई हेरेर गर्ने गरिन्छ। यो समग्र रूपमा यो व्यङ्ग्यात्मक प्रयोग मिथकमा गरिएको यो सुन्दर लघुकथा हो। यसमा मानव अनुभवसँग जोडिएर सांस्कृतिक विमर्शको सम्भावना यो लघुकथाले खोलेको छ। र यसमा मैले आफै पनि यहाँ मिथकीय दृष्टिलाई आधार बनाएर सानो विश्लेषण गरेको थिएँ, त्यहाँ यहाँ अलिकति प्रश्न पार्न चाहन्छु। यहाँ मैले भनेको छु, स्वस्थानी शैव मिथकलाई आधुनिक भाष्यमा पुनर्पाठ भनेर स्वस्थानीको र शिवको मिथकलाई आधुनिक भाष्यमा चाहिँ रूपान्तरण गरेको छु यो लघुकथाले। अर्कोतिर देवतालाई मानवीकरण गरेको छ। देवता देवता नभएर महादेव पार्वती, महादेव पार्वती नभएर मान्छे बनेका छन्, तपाईँ हाम्रा साथी मित्र बनेका छन् र यो समकालीन चेतना दिनलाई सक्षम पात्र बनेका छन्। त्यस्तै पार्वतीको तपस्या भनेको उनको आत्मनिर्णयसँग सम्बन्धित छ। अहिले छोरी मान्छेले चाहेमा वर चुज गर्न सक्ने, छान्न सक्ने अवस्था छ। त्यो आत्मनिर्णयको अवस्थालाई यहाँ देखायो। शिवको वैराग्य पनि आधुनिक असमर्थताको प्रतीकका रूपमा आएको छ।
अनि संवादात्मक व्यङ्ग्य छ यो लघुकथामा। मिथक र वर्तमानको सशक्त सेतु बनेर आएको छ लघुकथा र पौराणिक प्रसङ्गलाई गम्भीरतापूर्वक उद्घाटन गर्ने काम यस लघुकथाले गरेको छ। यति भन्दै मैले यो पहिलो लघुकथाको विमर्श छोटकरीमा सिद्ध्याएँ। बाँकी समय अब मनोहरजीलाई।
मनमा जगाई अन्तिममा पुग्दा झड्का है दिन्छ मसँग पार्ने।
धेरै धेरै धन्यवाद यहाँलाई लघुकथाको टिप्पणीका लागि। सर्जक नारायणनाथ योगी पनि हामीलाई हेरिरहनु भएको छ, यहाँलाई पनि के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। यो बिचमा धेरैजना लघुकथाकारहरू आउनुभएको छ र हामीलाई शुभ आशीर्वाद प्रदान गरिरहनु भएको छ। म ललित बस्नेत भिमारीज्यूलाई हार्दिक नमन गर्दछु। सहदेव चौधरी पनि आउनुभएको छ, हार्दिक स्वागत गर्दछु। शिवेन्द्र कर्ण, रामकुमार शिव चौधरी पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। लक्ष्मण गेवाली सर आज सन्चो नभएका कारणले आउन सक्नु भएन र उहाँको साटो आज मैले वाचन गरिरहेको छु। नारायणनाथ योगीजीले कुमारजी आज्ञा गर्नुहुन्छ, समीक्षा भएन नि भन्ने कुरा गर्दै हुनुहुन्छ भने लक्ष्मण गेवालीजी, मनोहर सर, नन्दलाल सर एवं सबै सबै स्रष्टाहरूमा हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। लघुकथाको लघु टिप्पणी भएको छ। अब म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। यो बिचमा अरू पनि कोही आउनु भएको छ भन्ने कुरा गर्दैछौँ। लघुकथा दोषीको सुरेश कुमार पाण्डे शीर्षकको लघुकथा हामीले वाचन गरिरहेका छौँ। अब दोस्रो लघुकथामा दोस्रो लघुकथा श्रवणका लागि म देखिरहेको छु सुरेश पाण्डे सर अघि नै हामी बिचमा आइसक्नु भएको छ। आफ्नो विमति जाहेर गर्दै हुनुहुन्छ, चित्त नबुझेको कुरा गर्दै हुनुहुन्छ। चित्त बुझ्नुपर्छ भन्ने चाहिँ नि 100% कुरा होइन। चित्त बुझाउने कुरा, चित्त नबुझाउने कुरा आफ्नो आफ्नो हो। यसमा सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। नन्दलालजीले एउटा दृष्टिकोण देख्नुभयो, उहाँले त्यो कुरा भन्नुभयो। अरूहरूले अर्को दृष्टिकोणले अर्को शैलीले गर्नुहोला। कसैलाई लघुकथामा चित्त नबुझ्न सक्छ, कसैलाई समीक्षामा चित्त बुझ्न नसक्छ। हामीले देखेको कुरा, सर्जकले लेखेको कुरालाई के कस्तो देख्नुहुन्छ पाठकले, आफ्नो विचार उहाँहरूले राख्ने हो लघुकथा समीक्षा विमर्श मार्फत। त्यसै सन्दर्भमा म दोस्रो लघुकथातर्फ अगाडि बढिरहेको छु। सुरेश कुमार पाण्डेले दोषीको शीर्षकको लघुकथा छ। अघि 280 शब्दको लघुकथा थियो पहिलो लघुकथा भने अब 270 शब्दका लघुकथा म वाचन गरिरहेको छु, जसको शीर्षक छ दोषीको। सुरेश कुमार पाण्डेले लेख्नु भएको लघुकथा यस्तो छ। त्यो केटालाई नजिक आउन नदिनु नि, परशुरामले दिनेशलाई चेतावनी दिँदै भन्यो। हस् बाजे, म हेरदेख गरिरहेको छु, दिनेशले आश्वासन दिँदै भन्यो। कार्यक्रम चलिरहेको थियो, मानिसहरूको जमघट हुँदै थियो। रमेश प्राय राजधानीतिर बस्ने भएकाले गाउँको बारेमा खासै जानकारी थिएन। अहिले ऊ आफ्नो दाजुको ससुरालीमा स्वस्थानी पूजाको निम्तारोका रूपमा आएको थियो। स्वस्थानी पूजाको पहिलो दिन भएकोले शिव महिमाको पाठ र पूजाको कार्यक्रम राखिएको थियो। सबै गाउँले र गणमान्यहरूको उपस्थिति थियो। नरे बाहिर बिछ्याइएका कुर्सीहरू कपडाले सफा गर्दै थियो। देख्दा अग्लो, तर उमेर जम्मा 15 वर्षको किशोर। कुरा गर्दा हाँसेर बोल्ने मेजासी स्वभावको पौरखी केटा देखेर दिनेशलाई उसको बारेमा जान्ने जिज्ञासा जाग्यो। भाइ यहाँ आऊ त, दिनेशले नरेलाई नजिक बोलायो। हजुर सर, नरे नजिक आएर उभियो। बाबु यति धेरै काम गर्छौ, स्कुलमा पढ्छौ कि नै? दिनेशले सोध्यो। हजुर, 10 पास गरेको छु, अब सहरमा डेरा गरेर पढ्नुपर्छ, उसले भन्यो।
त्यो पानीको गाग्रो पूजाका लागि उठाएर उतै राख त, दिनेशले भन्यो। ऊ उभिरह्यो। त्यो देखेर फेरि उही शब्द दोहोऱ्यायो, मैले छुनु हुँदैन सर, म दलित हुँ, नरेले भन्यो। उसको कुराले अघि नै पुजारी बाजेले भनेको कुराबाट पलाएको आशंका स्पष्ट भयो। ए ठिक छ, मैले राखौँला नि। दिनेशले गाग्रो नल्काबाट उठाएर राख्यो। ठिक भनेका रहेछन् नयन सिंहले, गाउँमा अझै दलितलाई हेर्ने दृष्टिकोणमा सुधार आएको छैन। मलाई लाग्थ्यो नयन सिंह खराब हो जसले जाति परिवर्तन गर्यो, तर उसले धर्म परिवर्तन गर्नु उसको मात्र दोष रहेनछ, दिनेशले मनमा नै भन्यो। दिनेश बाबु, त्यो केटोले त छोएन पानी। परशुराम पाठकको आवाजले दिनेश झसङ्ग भयो। उसले टाउको हिलाएर छोएनको इसारा गर्यो, तर भित्रभित्रै उसलाई चसक्क बिजायो। त्यो पुजारीलाई के थाहा, दिनेशले पनि त दलितकै छोरीसँग विवाह गरेको छ। दाङ घोराई 18बाट हुनुहुन्थ्यो सुरेश कुमार पाण्डे। उहाँले लेख्नुभएको जनवरी 4 तारिकमा अर्थात् पुस 20 गते लेख्नुभएको यो लघुकथा मैले भर्खरै यहाँ वाचन गरेँ। लघुकथाको शीर्षक थियो दोषीको। सुरेश कुमार पाण्डेजीलाई धेरै धेरै धन्यवाद छ, यहाँलाई धन्यवाद व्यक्त गर्दछु। र यो बिचमा राजकुमार कार्कीजी, रामकुमार यादवजी आउनुभएको छ। अधिवक्ता रामकुमार यादवजीलाई स्वागत छ अनि सर्जक राजकुमार कार्कीजीलाई पनि हार्दिक स्वागत छ। अरुण बस्नेत हामीलाई हेरिरहनु भएको छ, सबैलाई मेरो साहित्यिक अभिवादन भन्दै हुनुहुन्छ, यहाँलाई पनि साहित्यिक अभिवादन छ। मनोहर सर प्रणाम भन्दै हुनुहुन्छ, अहुँके प्रणाम करै छी अरुण बस्नेतजी। यति भन्दै म यो लघुकथाको समीक्षा गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु नन्दलाल आचार्यजीलाई।
धन्यवाद मनोहरजी। यहाँले दोस्रो लघुकथा दोषीको शीर्षकको सुरेश कुमार पाण्डेजीको लघुकथा वाचन गरिसक्नु भएको छ। यो दोस्रो लघुकथाको शीर्षक दोषीको आफैमा प्रश्नवाचक चिन्ह छ। यो हाम्रो संस्कार र अन्यायको मौन द्वन्द्वको रूपमा यो लघुकथा आएको छ। यस लघुकथाले ग्रामीण समाजमा अझै बाँकी रहेको जातीय विभेदको सूक्ष्म चित्र उतारेको छ। लघुकथा अत्यन्त सामान्य घटनामा आधारित छ। पानीको गाग्रो छुन नपाइने प्रसङ्गबाट लघुकथा सुरु भएको छ। छुवाछुतको अवस्था र स्थितिलाई दर्शाउँदै लघुकथा सुरुवात भएको छ। यसको परिवेश भने स्वस्थानी पूजा जस्तो धार्मिक अनुष्ठानसँग जोडिएको छ। यसले धार्मिक पवित्रता र सामाजिक अपवित्रताको द्वन्द्वलाई एकै ठाउँमा उभ्याउने काम गरेको छ। पात्र नरे लघुकथाभित्र एउटा सशक्त प्रतीकका रूपमा आएको छ। ऊ किशोर छ, मेहनती छ, पढ्ने सपना छ उसको, तर समाजले उसलाई अछुतको पहिचानमा सीमित पारिदिएको छ। कथामा बाह्य रूपमा केही ठुलो घटना घट्दैन, तर संवाद र मौनता बीचको तनावले लघुकथालाई गहिरो प्रभाव छोडेको छ। लघुकथाले दिनेश पात्रको आन्तरिक द्वन्द्व पनि उल्लेखनीय छ। मैले छुनु हुँदैन सर, म दलित हुँ भन्ने वाक्य सम्पूर्ण कथाको केन्द्र हो। यसले समाजको कठोर संरचनालाई एउटा बालकको मुखबाट देखाएको छ। अर्को दिनेश पात्रको आन्तरिक द्वन्द्व पनि उल्लेखनीय छ। बाहिरबाट ऊ नियम पालना गरिरहेको देखिन्छ, तर भित्रभित्रै उसको चेतनामा प्रश्नहरू उठिरहेका छन्। लघुकथाको सबैभन्दा प्रभावकारी मोड भनेको अन्तिम सङ्केतमा आउँछ। दिनेश स्वयं दलितकी छोरीसँग विवाह गरेको व्यक्ति हो। यसले कथामा आन्तरिक विडम्बनालाई पैदा गर्दछ।
यहाँ दोष कसको भन्ने प्रश्न पाठकलाई सुम्पिएको छ। व्यक्ति दोषी हो कि समाज, धर्म दोषी हो कि संस्कार? लघुकथा यस प्रश्नलाई खुला राख्दछ र पाठकलाई निर्णय गर्न दिन्छ। वास्तवमा दोषी को हो, यसको निर्णय हामी पाठकहरूले नै गर्नुपर्ने भएको छ। यसरी लेखकले यहाँ धर्मलाई अस्वीकार गरेका छैनन्, तर धर्मको नाममा कायम गरिएको सामाजिक विभेदलाई प्रश्न गरेका छन्। कथाको शैली सरल छ, यथार्थपरक छ, प्रतीकात्मक छ। कुनै ठुलो भाषिक अलङ्कार नभए पनि यस लघुकथाले सामाजिक सचेतता र तिखो सचेततासँगै तिखो ध्वनि पैदा गर्दछ। समग्रमा यो लघुकथा सामाजिक यथार्थको सूक्ष्म तर गहिरो चित्र हो। यसले जातीय विभेदको पीडालाई मौन संवेदना मार्फत व्यक्त गरेको छ। यो मिथकीय लघुकथा भनेर पोस्ट गरेको भए पनि यसले वर्तमान सामाजिक संरचनामा रहेको जातीय विभेद छुवाछुतलाई देखाएको छ। अनि स्वस्थानी व्रतकथाको प्रसङ्ग यहाँ आएको मात्र छ। स्वस्थानी भन्नासाथ हामीले पवित्रताको पर्व भनेर बुझ्छौँ। त्यहाँ अपवित्रता भित्राउन खोजियो भनेर द्वन्द्व सिर्जना गरिएको छ। नरे पात्र द्वन्द्व सिर्जना गर्ने एक पात्र बन्न पुगेको छ। वास्तवमा उसले कुनै द्वन्द्व सिर्जनाको त्यत्रो ठुलो काम त गरेको छैन, तर उसलाई पात्र बनाइएको छ, अछुत व्यक्ति भनेर दोषारोपण गरिएको छ। यहाँ व्यक्ति दोष व्यक्ति होइन, संस्कार हो भन्ने आशय यो लघुकथाले देखाउँछ। धर्म कर्मकाण्ड होइन, चेतनाको परीक्षा बनेको छ। यो नियतिको प्रतिरूपका रूपमा नरे पात्र आएको छ र यहाँ प्रश्न पैदा गर्ने पात्रका रूपमा चाहिँ दिनेश आएको छ। यसरी हामीले दिनेश भन्ने पात्र चाहिँ प्रश्न पैदा गर्ने व्यक्तिको रूपमा आएको हुनाले यहाँ दोषको कसको भनेर यहाँ क्वेसन प्रश्न गर्न सकिएको अवस्था छ। किनभने दिनेश स्वयं दलितकी छोरीसँग विवाह गर्ने व्यक्ति हो। त्यसै हुनाले हामीलाई यहाँ लेखकले प्रश्न गरेका छन् र पाठक स्वयंले उत्तर दिनुपर्ने अवस्था सिर्जना भएको छ। यो सुन्दर लघुकथाका लागि सुरेश कुमार पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अब अर्को लघुकथा वाचन गर्नलाई अगाडि बढ्न म मनोहरजीलाई अनुरोध गर्छु।
निश्चित रूपमा मैले अर्को लघुकथा वाचन गर्ने नै छु। यो बिचमा हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म देखिरहेको छु, उहाँहरूलाई हार्दिक नमन र स्वागत गर्दछु। मैले देखिरहेको छु आदरणीय निर्मला बरालजी आउनुभएको छ, अनि त्यस्तै अर्का आदरणीय गोपाल प्रसाद थपलिया आउनुभएको छ। गोपाल प्रसाद थपलियाजीको आज कमेन्ट पनि पढेको थिएँ, बडा दर्दनाक टिप्पणीहरू पढ्न पाएको थिएँ, दुःख लाग्यो। सरले निकै दुःख पाउनु भएको रहेछ। सुरेश कुमार पाण्डेजी गहन समीक्षा आदरणीय नन्दलाल आचार्य सरको भनेर टिप्पणी राख्नु भएको छ। निर्मला बराजीले हार्दिक नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। राजकुमार कार्कीजी पनि हाँस्दै हुनुहुन्छ। सायद रत्नाजीले अघि राजकुमार सरलाई धोती र गम्छी लगाएर टिकटकमा नाचेको देखेको थिएँ भन्ने कुरामा चाहिँ नि राजकुमार कार्कीजीले हाँसेको सङ्केत गर्नुभएको होला। सुन्दर वाचन गर्नुभयो सरले, हार्दिक आभार भन्दै हुन्छ। सुरेश कुमार पाण्डेजीलाई पनि यति मिठो लघुकथाका लागि हार्दिक धन्यवाद र अझै थप लघुकथाहरू सिर्जना गर्न र लघुकथा प्रतिष्ठानको पेजमा पोस्ट गरिदिनका लागि अनुरोध गर्दछु। रत्नाजीले नारायणजी आज्ञा गर्नुहुन्छ, मलाई चित्त बुझेन भनेर, एउटाले चित्त बुझाउन नसके अर्काले बुझाइदिनु होला भन्दै हुनुहुन्थ्यो। चित्त त आफैले आफ्नो बुझाउनु पर्छ, अर्काको चित्त त कहाँ बुझाउन सकिन्छ र कसले कसको चित्त बुझाएको छ र।
चित्त भन्ने कुरै त्यस्तै कुरा हो, आफैले आफैलाई बुझाउन सक्नुपर्छ। अनि नारायणजी त समीक्षकको पनि समीक्षा गर्न रुचाउनु हुने मान्छे हो। उहाँ समीक्षकको पनि मलाई चाहिँ नि समीक्षा गर्न दिनुहोस्, म समीक्षा गर्छु भनेर भन्नुहुन्छ। मैले गर्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ र टिप्पणी पनि गर्न पाउनुहुन्छ भनेर भनेको छु। म नयाँ आउनुहुने सबै साथीहरूलाई पनि हार्दिक नमन गर्दछु। र अब तेस्रो लघुकथातर्फ म अगाडि बढ्नुपर्छ। जानकी कर्मचारीजीलाई देखिरहेको छु, हार्दिक नमन छ। अब मैले तेस्रो लघुकथातर्फ अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ। तेस्रो लघुकथा म खोजिरहेको छु। तेस्रो लघुकथा म पोस्ट गर्ने बित्तिकै वाचन गर्न अगाडि बढिहाल्छु। अलिकति मेरो ल्यापटप पनि कहिलेकाहीँ डिस्टर्ब हुन्छ। तेस्रो लघुकथा अत्यन्तै छोटो छ, 87 शब्दको मात्रै छ। देवताले बिर्सेको नाम शीर्षकको लघुकथा, जसलाई सविता गौतमले लेख्नु भएको छ। सविताजीलाई मैले देखिनँ। पहिलो लघुकथाका सर्जक नारायणनाथ योगीजी, दोस्रो लघुकथाका सर्जक सुरेशकुमार पाण्डेलाई हामीले देख्न पायौँ, टिप्पणी पनि देख्यौँ, पढ्यौँ। तर सविता गौतमजी आउँछु भनेर पनि अहिलेसम्म आउनुभएको छैन। रत्नाजी खोजी गर्नुहोस् त, कतै अल्मलिनु भयो कि। उहाँको लघुकथा वाचन शुभारम्भ भएको छ। सविता गौतमजीले लेख्नु भएको देवताले बिर्सेको नाम यसरी सुरु हुन्छ। यमराजले मृत्युलोकमा घोषणा गरे, आज जो बाँच्न चाहँदैन उसलाई म छुने छैन। त्यस रात कसैले मृत्यु मागेन, सबै बाँच्न चाहन्थे, तर बाँच्नुपर्ने कारण कसैसँग थिएन। एउटा बालक चुपचाप उभियो, उसले केही मागेन, केही भनेन। यमराजले सोधे, तँ किन मौन छस्? बालकले बिस्तारै भन्यो, मेरो नाम तिमीले पहिले बिर्सिसक्यौ, म त दिनदिनै मर्छु। यमराज पहिलो पटक काँप्यो। उसले लेखा पल्टायो, तर त्यो नाम कहीँ थिएन। त्यस रात बालक मरेन, तर मृत्युलोकमा मृत्युभन्दा डरलाग्दो कुरा जन्मियो, बाँचेर पनि नदेखि। लघुकथा सकियो। रामपुर 5 पाल्पाबाट हुनुहुन्थ्यो सविता गौतम। देवताले बिर्सेको नाम शीर्षकको लघुकथा मैले वाचन गरेँ। अब यसलाई समीक्षा गरिदिनका लागि म नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी, यहाँले देवताले बिर्सिएको नाम सविता गौतमजीको लघुकथा वाचन गरिसक्नुभयो। यस लघुकथाको म छोटो टिप्पणी गर्न चाहन्छु। यो लघुकथा विस्मृत पहिचानको प्रतीकात्मक लघुकथा हो। लघुकथाले मानवीय अस्तित्व र सामाजिक उपेक्षालाई प्रतीकात्मक रूपमा अभिव्यक्त गरेको छ। शीर्षकमै देवताले बिर्सिएको नाम भन्ने सङ्केतले लघुकथाको भावभूमि स्पष्ट हुन्छ। यहाँ देवता कुनै धार्मिक सत्ता मात्र होइन, उनी समाज शक्ति र सत्ता संरचनाको रूपकका रूपमा आएका छन्। लघुकथा मूलतः पहिचान हराउने मान्छेको कथा हो। समाजमा थुप्रै मानिसहरू छन् जसले श्रम, पीडा र अस्तित्वलाई कसैले सम्झँदैन। समाजमा भएका सबै मानिसहरूको श्रम, पीडा र अस्तित्वलाई सबैले सम्झन सक्दैनन्। त्यसै क्रममा यो लघुकथामा त्यही दृष्टिकोण पनि राखिएको छ। यहाँ भएका बिम्ब छन्, मन्दिर, नाम, स्मरण, विस्मरण, यी सबै प्रतीकात्मक छन्। यी बिम्बहरूले सामाजिक उपेक्षा र मानवीय एक्लोपनको अनुभूति दिन्छन्। लेखकले यहाँ सानो कथामा ठुलो भाव राखेका छन्। शब्द कम छन् तर अर्थ गहिरो छ। सविता गौतमको यो लघुकथामा शब्द कम भए पनि अर्थ चाहिँ गहिरो छ। संरचनामा रहस्यमय छ। पाठकलाई लाग्दछ देवता कसलाई देवता कसलाई बिर्सिए, किन बिर्सिए? यहाँ प्रश्नले कथा पढिसकेपछि मनमा एउटा प्रतिध्वनि सिर्जना गर्दछ। यहाँ नाम केवल शब्द होइन, त्यो पहिचान, सम्मान र अस्तित्वको प्रतीक भएर आएको छ। जब नाम बिर्सन्छ तब मानिस पनि इतिहासबाट हराउँछ। कथाले समाजमा सीमान्त मानिसहरूलाई सम्झनु पर्ने नैतिक सन्देश दिन्छ। काम गर्ने मान्छे एउटा छ र उसलाई, उसको कामलाई, उसको पुरुषार्थलाई सम्मान नगरिकन हामी अरूलाई नै सम्मान गर्न पुग्छौँ। श्रमिकहरूले सडक बनाउँछन्, घर बनाउँछन्, मन्दिर बनाउँछन्, कलाकारिता देखाउँछन्, तर त्यो अराउने र सिकाउने मान्छेको गुणगान गाइन्छ। यो राजाले यो दरबार बनाए, यो यसो गरे त त्यो त्यसो गरे, गर्ने मान्छे अर्कै छ। तसर्थ यी भुइँ मान्छेहरूको पहिचान हराएको कथनलाई यो कथाले सम्बोधन गर्न सकेको छ। अनि देवता जस्तै समाज पनि कहिलेकाहीँ आफ्नै सन्तानलाई बिर्सन्छ। शैलीका दृष्टिले यो लघुकथा अत्यन्त संक्षिप्त छ, प्रतीकात्मक छ, अल्प शब्दमा गहिरो अर्थ दिने गुण यसमा देखिन्छ। समग्र रूपमा यो लघुकथा विस्मृति र स्मृतिको दार्शनिक विमर्श हो, सम्झने र बिर्सनेको दार्शनिक विमर्श हो। यसले मान्छेको अस्तित्वलाई सम्झन र स्वीकार गर्न समाजलाई आह्वान गरेको छ। अब म अन्त्यतिर समग्र रूपमा तीनवटै लघुकथाका केही कुराहरू भन्न गइरहेको छु। आज हामीले तीनवटा लघुकथा, कैलाशको क्याफेमा डिल शीर्षकको लघुकथा, दोस्रो चाहिँ दोषीको भन्ने शीर्षकको लघुकथा र तेस्रो देवताले बिर्सेको नाम शीर्षकको लघुकथा वाचन र विमर्श टिप्पणी सुन्यौँ। यी तीनवटै लघुकथाहरू समकालीन नेपाली समाजको विविध संवेदनालाई प्रतिनिधित्व गर्ने रचनाहरू हुन्। यी लघुकथाले मिथक, सामाजिक यथार्थ र मानवीय चेतनालाई सूक्ष्म सङ्केतका रूपमा प्रस्तुत गरेका थिए र तिनै लघुकथाहरूको म समग्र निचोडमा केही कुरा भन्न गइरहेको छु। हुन त नारायणनाथ योगीले कसरी आफ्नो कथालाई विमर्श होस् भनेर चाहनु भएको थियो, सो बुझ्न सकिएन। त्यहाँ यहाँ भएका कुराहरू चाहिँ मैले देखाउने दर्शाउने कोसिस गरेको हुँ। यी तीनवटै लघुकथाहरूले समकालीन नेपाली लघुकथाको तीन भिन्न संवेदनालाई उजागर गरेका छन्। कैलाशको क्याफेमा डिल मिथकको व्यङ्ग्य, यो मिथकमा व्यङ्ग्यात्मक पुनर्पाठको रूपमा आएको छ यो। त्यस्तै दोषीको लघुकथा चाहिँ सामाजिक विभेदको यथार्थवादी चित्र हो। अनि अर्को अन्तिमको देवताले बिर्सेको नाम लघुकथामा चाहिँ अस्तित्व र पहिचानको प्रतीकात्मक लघुकथाको रूपमा आएको छ। र यी तीनवटै लघुकथाको भाषा सरल छ, भाव गहिरो छ, मिथक, सामाजिक र मानवीय चेतनाको त्रिवेणी भएर देखा परेको छ। लघुकथाको मूल शब्द शक्ति भनेको नै संक्षिप्तता हो, साङ्केतिकता हो र प्रभाव राख्न सक्ने हो। यी तीनवटै रचनामा स्पष्ट रूपमा यी विशेषता प्रकट भएका छन्। त्यसैले अन्तिममा म एउटा शब्दलाई दुईचोटि दोहोऱ्याएर आजको विमर्शबाट बिदा हुन्छु। यी लघुकथाहरू केवल कथा होइनन्, यी समकालीन समाज संस्कार र चेतनाको सूक्ष्म ऐना हुन्। आज हामीले वाचन विमर्श गरेका लघुकथाहरू केवल कथा होइनन्, यी समकालीन समाजको संस्कारको र चेतनाको सूक्ष्म ऐना हुन्। यति भन्दै आजको विमर्शबाट म बिदा हुन्छु। त धन्यवाद। बाँकी समय मनोहरजीलाई।
सुरुवात राम्रो, छन् राम्रो, अन्त्य त हुनु पर्छ ट्विस्ट। लघुकथा भित्रै संसार छ सारा, बुझ्नेलाई अति नै कष्ट, बुझ्नेलाई अति नै कष्ट।
धेरै धेरै धन्यवाद नन्दलाल आचार्यजीलाई। हामीले तीनवटा लघुकथा भर्खरै वाचन गऱ्यौँ र तीनवटै लघुकथाको छुट्टा छुट्टै विमर्श पनि गर्नुभयो र समग्रमा पनि विमर्श गरिदिनु भयो। पहिलो लघुकथा कैलाशको क्याफेमा डिल शीर्षकको नारायणनाथ योगीको रहेको थियो। त्यसै गरी दोषीको शीर्षकको सुरेश कुमार पाण्डेको लघुकथा रहेको थियो भने तेस्रो लघुकथा देवताले बिर्सेको नाम शीर्षकको रहेको थियो सविता गौतमजीको। तीनवटै लघुकथालाई नन्दलाल आचार्यजीले आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो समीक्षा विमर्श राख्नुभयो र छुट्टा छुट्टै मात्रै राख्नु भएन, समग्रमा तीनवटै लघुकथाको बारेमा पनि उहाँले आफ्नो कुरा राख्नु भएको छ। यसका लागि म नन्दलालजीलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु र हाम्रो लघुकथा कार्यक्रम सुरुदेखि अन्तिमसम्म बस्नुहुने, हेर्नुहुने, टिप्पणी गर्नुहुने सबैजनालाई हार्दिक हार्दिक नमन भन्दछु। रत्ना शर्माजीले सुन्दर छ सोभिता म्यामको लघुकथा भनेर लेख्नु भएको छ। निरौला प्रसाद नारायण पनि पछिल्लो समय देखा पर्नु भएको छ, हार्दिक नमन छ। सुनिता निरौला पौडेल मन सम्मेलनमा हार्दिक स्वागत तथा नमस्कार भन्दै हुन्छ, यहाँलाई पनि स्वागत छ। फेरि नम सम्मेलन पनि भन्नुभएको छ, मन सम्मेलन नम सम्मेलन दुइटै लेख्नु भएको छ। सबैजना भनेर लेखेको कमेन्ट मैले हटाइसकेँ। बालकृष्ण काफ्लेजी पनि आइपुग्नु भएको छ। सुरेश कुमार पाण्डे शुभ रात्रि भन्दै हुनुहुन्छ। किरण आचार्य बल्ल फेला पारे भनेर लेख्दै हुनुहुन्छ भने इन्दिरा चापागाई पनि हार्दिक नमन प्रस्तुता समीक्षक लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्नुभएको छ। हाजिर मात्र जनाउन भ्याएँ भन्दै हुनुहुन्छ, यसका लागि पनि हामी आभारी छौँ। धेरैजनाले हामीलाई लाइक पनि गर्नुभएको छ, मन पराउनु पनि भएको छ र लाइकको टिप्पणी पनि गर्नुभएको छ। म उहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु जसले हामीलाई लाइक गरिदिनु भयो। मिसु श्रेष्ठ थपलिया, सुनिता निरौलाजी, नारायणनाथ योगीजी, अनि त्यसै गरी राजकुमार कार्कीजी, टिक्का शिवाकोटीजी, इन्द्रराज पौडेलजी, यशोदा भोलाकाजी राउत पनि आउनुभएको रहेछ, हार्दिक स्वागत छ। किरण आचार्यजी, सुरेश कुमार पाण्डे, अरुण बस्नेत, निर्मला बरालजी, यहाँहरूलाई पनि स्वागत छ, नमन छ। यहाँहरूको टिप्पणीले हामी अनुग्रहित भएका छौँ, यहाँहरूको लाइकले हामी कृतज्ञ भएका छौँ। यस्तै प्रोत्साहन हामीलाई सदैव मिलिरहोस्। भोलि पनि हामी नेपाली समयअनुसार ठिक 7:40 देखि 8:30 सम्म लघुकथा वाचन र समीक्षामा यहाँहरूका बिचमा नयाँ नयाँ लघुकथाहरू लिएर आउनेछौँ। यही बाचासहित आज हामी दुवैजना, म विराटनगरबाट मनोहर पोखरेल र सिराबाट गोलबजारबाट नन्दलाल आचार्यज्यू, हामी दुवैजना यहाँहरूका बिचबाट बिदा माग्छौँ। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।
हस्, धन्यवाद।